सम्पूर्णलाई स्वागत छ। नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका स्थायी घर भए हाल काठमाडौँको टोखा नगरपालिका गैरीगाउँ स्थित बसोबास अस्थायी रूपमा गरिराख्नु भएको रामबहादुर नेपाली विगत केही वर्षदेखि दुवैवटा मृगौला फेल भएर चाहिँ उहाँ चाहिँ एकदम पीडामा छटपटाइरहनु भएको छ र उहाँसँगको वास्तविकता के हो र के कस्तो छ उपचारको स्थिति अहिले के कस्तो छ, यो विविध विषयमा तपाईँहरूमाझ हामीले उहाँसँगको अन्तरङ्ग कुराकानी जोड्ने प्रयत्न गरिरहेका छौँ। स्वागत छ बुवा यहाँलाई।
नमस्कार।
नमस्कार।
रामबहादुर नेपाली कति वर्षको हुनुभयो?
म 62 वर्ष भएँ।
62 वर्ष हुनुभयो।
हजुर।
कति वर्षबाट तपाईँको मृगौला फेल भएको हो?
अहिले 5 वर्ष भयो।
अहिले 5 वर्ष भयो। कसरी यो अचानक कसरी थाहा भयो तपाईँलाई यो चाहिँ मेरो चाहिँ यस्तो स्वास्थ्य स्थिति यस्तो भयो भनेर?
मलाई कसरी थाहा भयो भने पहिले सुगर देखियो। सुगर देखिसकेपछि त्यहाँबाट सुगर प्रेसर देखियो। त्यहाँबाट औषधि उपचार गर्न जाँदा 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 हस्पिटल बस्दा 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 1.5-2 लाख रुपियाँ दाम थियो मसँग, त्यो पनि सिद्ध्याएँ। बुढीको हातकाना पनि सिद्ध्याएँ। घर खेती केही छैन, कहीँ केही छैन, मैले केही पनि सबै सिद्ध्याएँ, पाइनँ। सिद्ध्याएपछि पीडित भएपछि अन्तिम भएपछि वनस्थली गएँ। वनस्थली गएपछि तपाईँलाई सुगर रहेछ, सुगर औषधि गर्नु, फिजुला बनाउनुहोस् भनेर फिजुला यहाँ बनाएँ। बनाएर औषधि उपचार गर्दा खर्च भएन। नभएपछि म सडकवासी भएँ हजुर। कहीँ माग्दा कहीँ सबै गाउँ छिमेकी, टोल छिमेकी, गैरी गाउँको टोल छिमेकी सबैले सहयोग दिए हजुर। कोहीले 500, कोहीले 1000, कोहीले 5000, कोहीले 2000, कोहीले 200, सबै चन्दा मागेर आँखा नदेख्ने मान्छे म लौरो ट्याएर 5 रुपियाँ 1 रुपियाँ मागेर हिँडेर औषधि उपचार गरेँ, त्यति गानी भएन। अहिले मेरो भन्नु कोही कहीँबाट केही आउँदैन, केही आउँदैन। म औडा छटपटी यो जिउ पोलेर भएको रगत सिद्धिगयो। हप्ताको 3 चोटि डायलिसिस हजुर पुग्नु परेको छ। ट्याक्सीले 1000 रुपियाँ लिन्छ वीर हस्पिटल। पहिले त यहीँ के भन्छन् भन न नानी,
हप्ताको 2 चोटि डायलिसिस गराउनु पर्छ तपाईँको,
3 चोटि गरेर पर्ने, तीनचोटि
3 चोटि गर्नुपर्ने, तर यो चाहिँ आर्थिक स्थितिको अभावले गर्दाखेरि 2 चोटि चाहिँ जानुभएको छ,
दुईचोटिबाट पनि अहिले 4 हप्ता भयो डायलिसिस गर्न छैन हजुर।
अहिले जान सक्नु भएको छैन। तपाईँको परिवारमा को को हुनुहुन्छ?
श्रीमती छ, छोरो छ, छोरोको नि बिहालत छ, बिहालत हजुर। के गर्नु हजुर, यहीँ छु, यहीँ छु
विगत 5 वर्षदेखि तपाईँ यही ओछ्यानमा हुनुहुन्छ र सहयोगदाताहरूले अहिलेसम्म सहयोग गरेको भरमा तपाईँ डायलिसिस गराइराख्नु भएको छ।
गरिरहेको छु। कोहीले 500, कोहीले 1000 दिएर, चामल कसैले 1 बोरा, कसैले 1-2 किलो दिएर खाएर बसिरहेको छु हजुर। मेरो भन्नु केही छैन। अंश माग्न जाँदा तँ पापी हो, यो के तैँले पाउँदैनस् भनेर दाजुभाइहरूले कसैले हेर्दैनन्, मलाई कसैले हेर्दैनन्।
तपाईँको दाजुभाइ चाहिँ कतिजना हो?
मेरो भन्नु दाजुभाइ अहिले एउटै दुई भाइ थियौँ,
2 भाइ हुनुहुन्थ्यो तपाईँहरू।
दुई भाइमा एक भाइ
तपाईँको अचल सम्पत्ति नुवाकोट स्थित छ नि होइन?
छ,
अनि तपाईँले त्यताबाट चाहिँ बेचबिखन गरेर पनि उपचारको लागि कुनै चाहिँ प्रोसेस चाल्नु भएन?
पाएन, पर्सेस चाल्न दिएनन् मलाई,
तपाईँको अचल सम्पत्ति नै तपाईँले पाउनु भएन।
पाइन,
किन त्यहाँको समाजहरूले पनि, त्यहाँको जो चाहिँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँलाई साथ सहयोग गर्नु भएन? उहाँले पनि पाउनु पर्ने हो, उहाँ पनि तपाईँहरू दाजुभाइ हो भनेर भन्नु भएन?
दिलाइदिएनन्, दिलाइदिएनन्, दिलाइदिएनन्। दाजु कोहीले कसैले पनि तेरो समाज पाउँछस्, तेरो दाजुभाइ सबै जम्मा गरेर ले भन्छन्।
समाजका कोही पनि बोल्नु भएन।
दाजुभाइ को हुन्? भाइ मारिदिइहाल्यो, भाइ उसकै छोराले मारेको, उसकै आफ्नो बितिसक्यो भाइ छोराले र स्वास्नीले
तपाईँको आफ्नै भाइ चाहिँ बितिसक्नुभयो।
छोराले।
मारिदिएको। यो गोर्खापत्र, यो पत्रिकामा पत्र पत्रिका निकालिदिनु भए हुन्छ हजुर। भाइका छोरा जवान जवान छन् हजुरहरू जस्तो यहीँ नयाँ बजारमा छन्,
किन तपाईँले त भन्नुभयो मेरो भाइ पनि उहाँहरूले मारिदिनु भयो भनेर भन्नुभयो। हत्यारा पत्ता लाग्दा पनि त्यो बेलामा केही त्यहाँको प्रशासनहरूले केही गर्नु भएन र?
केही गरेनन्, केही गर्न सकेनन्। म मर्न आए मान्छे त्यो के भन्छन् जुन मृगौलाहरू
हामीलाई यसले मार्यो भन्न चाहिँ अब सकिन्न।
मैले सक्छु,
हजुर हजुर।
हामी इनकेस अब हामीले देखेका छैनौँ, हामीले अन्दाजी अब यस्तै हामीले शङ्का लागेको व्यक्तिलाई पुलिसले डिएसपी इन्सपेक्टरले त्यसमा निगरानी गरिदिनु भएन।
भनेपछि अनुसन्धानको कुनै पनि प्रोसेस भएन त्यो बेलामा।
भएन भएन।
तपाईँहरूले चाहिँ त्यो गुनासो त राख्नु भएको थियो नि,
छ अझै
गुनासो त राखेको छ,
अझै पनि छ,
छ कागजपत्र सबै छ, त्यही डिएसपी कार्यालयमा छ।
सबै छ।
उनीहरूले के गरेर मिलाए, के गरे, कसो गरे, दुई भाइ जुवान छन्।
भनेपछि भाइ बित्नुभयो, भाइ बितिसकेपछि त तपाईँले पनि पाउनु पर्ने अचल सम्पत्ति पाउनु भएन।
अह पाइएन।
अहिले के कस्तो छ त्यहाँबाट प्रतिक्रिया के दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ माग्न जाँदाखेरि उहाँहरूले?
लाल पूर्जा पनि उनीहरू, लाल पूर्जा नि उनीहरूसँग छ। 100 वर्ष भए पनि तपाईँहरूको मुद्दा हराउँदैन, तपाईँ यस्तो हालतको मान्छे गर्न सक्नु भएन भनेर त्यो जुन हत्यारा गरेको त्यो जुन घाउ चोट अहिलेसम्म कहाँ के गरे बिचल सल गरेर गायब गरिराखेको छ हजुर।
मृतक भाइको पनि लास नभेटाउनु भएको हो?
लास भेटायो,
लास त भेटेको
लास भेटाएको हो कुन ठाउँमा, आफ्नै गाउँमा अथवा
लास भेटायो।
आफ्नै गाउँमा, घरभन्दा अलिकति तल, धेरै तल होइन, 1 किलोमिटर जति तल खेतको गरामा लडाइराखेको रहेछ।
1 किलोमिटर तल?
तर यसैले मार्यो भन्ने चाहिँ त्यो इन्केज आफ्नो आँखाले देखेको छैन, त्यो असम्भव कुरो।
त्यो चाहिँ यकिन भन्न सक्नुहुन्न होइन, छैन, त्यो चाहिँ थाहा छैन तपाईँहरूलाई, तर
जे होस् हजुर छैन, थाहा छैन,
त्यो
अनुसन्धान चाहिँ अगाडि बढेन त्यो घटनामा।
गाउँ सरजिमीले गरे, हामी गर्छौँ किन यस्तो भयो भनेर गाउँ सरजिमीले बोल्न जाँदा, डिएसपी कार्यालय घेर्न जाँदा पनि हेर्नुहोस् हजुर, त्यो हेर्न दिएनन्।
बढेन।
सबै थोक गाउँ सरजिमी सबै अहिलेसम्म उनीहरू छँदैछन्।
भनेपछि अहिले त आर्थिक स्थिति पनि अभाव छ तपाईँलाई, उपचार त अब धेरै असम्भव, 4 हप्ता भइसक्यो भनेर भन्नुभएको छ डायलिसिस गर्न, 4 हप्ता कि 4 महिना?
अभाव छ, अभाव अहिले
4 हप्ता।
4 हप्ता भइसक्यो।
साह्रो गर्न पाएको छैन। म
भनेपछि तपाईँको उहाँ छोरा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु अलिकति।
छोरो मेरो
स्वागत छ दाइ तपाईँलाई।
हस् हस्।
के छ स्थिति, यो खास के हो घटनाको बारेमा अलि पारदर्शी ढङ्गबाट बताइदिनुहोस् न।
स्थिति चाहिँ हजुरको अब अहिले अवस्था एकदमै नै नाजुकै छ सर। अब अहिले
समाइदेऊ
भन्न पर्दाखेरि अहिलेसम्म सर सहयोग गरेर बुवाको चाहिँ अब डायलिसिसमा प्रोसेस चलाइराखेको थियो, अब त कतैबाट सहयोग पनि मिल्दैन।
हजुर हजुर।
यस्तै कुराले गर्दाखेरि अब बुवाले जग्गा राखेर कुनै मलाई उपचार गरिदेऊ छोरो भन्नुभएको थियो। अनि यस्ता कुराहरू अब अङ्कलसँग नि सल्लाह गरेँ, अङ्कल यो कुरो गरौँ, हामीबाटै दाजुभाइबाट 1-2 लाख रुपियाँ निकालेर बुवालाई जति बाँच्नुहुन्छ त्यति समयसम्म बुवालाई चाहिँ खर्च हुन्छ, हामीमै मिलौँ भन्ने प्रोसेसमा जाँदाखेरि नि कुनै दाजुभाइहरू नि सरसल्लाहमा आउनु भएन। अनि
त्यहाँको बुबासँगको जुन छरछिमेक हुनुहुन्थ्यो उहाँको स्थायी बसोबास नुवाकोट स्थित, उहाँहरूले चाहिँ केही पनि त्यस्तो प्रतिक्रिया दिनु भएन भन्ने कुरो तपाईँको।
हजुर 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 छैन।
है
र अहिलेको यो स्थिति के कसरी चलाइराख्नु भएको छ, जो दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले भन्नुभयो अब आय स्रोत कुनै पनि ऊ छैन, तपाईँ के गर्नुहुन्छ, जब त्यस्तो केही छ तपाईँको?
जब म ड्राइभिङ गर्छु, तर मेरो ड्राइभिङ नभएको म टुरिस्ट लाइनको गाडी चलाउँथेँ।
हजुर हजुर।
अहिले टुरिस्ट लाइन बन्द भएकै भयो लगभग, यो कोरोना चाइना निस्किन साथ अफ भएको, अझै लाग्छ। अब म मेरो काम नभएको 9 महिना भइसक्यो। म कोठा त्यत्तिकै अब उता कोठा भाडा 9 महिना ठ्याक्कै 9 महिनै भयो कोठा भाडा तिर नसकेको। साँच्ची भने मेरो पनि दुईवटा बच्चाहरू बाबुहरू हुनुहुन्छ, फ्यामिली छ, अनि गाह्रो एकदम धेरै नै गाह्रो स्थिति छ अहिले सर।
हजुर हजुर।
अनि बाबाको हालत पनि यस्तो छ, के गर्नै सकिरहेको छैन।
जो दर्शकहरू यतिखेर हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो स्थिति यस्तो छ सर, अब मलाई चाहिँ सकेसम्म मेरो बाबालाई राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब सर सहयोग गरेर मेरो बाबाको राम्रो भइदिए हुन्थ्यो जस्तो।
अनि त उहाँले यसरी रोइराख्नु भएको छ अचल सम्पत्तिको बारेमा, तपाईँले किन प्रोसेस गर्नु भएन त?
अब प्रोसेस त गरेको सर, गर्दा गर्दै नै खोइ केही कुरै सुनिरहनु हुँदैन। अङ्कलहरू पनि दाजुभाइहरू कोहीहरू सल्लाहमै आउनुहुन्न, मसँग कुरा गर्नु नै हुन्न।
उहाँ जो सम्बन्धित व्यक्तिले चाहिँ चासो नदिए पनि उहाँको समुदायको केही व्यक्तिहरू त्यस्तो हुनुहुन्छ जो चाहिँ समाज हाँक्छु भनेर बस्नु भएको छ नि, उहाँहरूसँग तपाईँले यस्तो समस्या राख्नु भएन?
राखेको थिएँ सर।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँले अब मलाई चाहिँ तेरो बाउ हो, तँलाई यस्तो परेको छ, मलाई परेको होइन, जे परे नि तँलाई परेको हो, मलाई भन्नु केही छैन भन्नुभयो। अनि उहाँले चाहिँ जुन लाल पूर्जा निकालेर नि उहाँले लिएर जानुभएछ अङ्कलले। त्यो कुरा जुन मलाई पनि थाहा थिएन, अहिले आएर थाहा भयो।
भनेपछि तपाईँ वडा कार्य लगायतका ती त्यस्ता ठाउँहरूमा जाँदाखेरि पनि तपाईँलाई चाहिँ अब यो चाहिँ तेरो प्राइभेट व्यक्तिगत समस्या हो भनेर भन्ने खालको चाहिँ सुझाव दिनुभयो उहाँहरूले।
हजुर, दिनुभयो। आफ्नै घर परिवार सल्लाह गर्दाखेरि त्यस्तो सुझाव आयो।
पक्कै पनि बुवा तपाईँले अब भनिदिनुहोस् कि जो दर्शकहरू यतिखेर हेरिराख्नु भएको छ उहाँहरूलाई के अपिल गर्नुहुन्छ?
अब मैले मेरो असल सम्पत्ति गरी खान पाऊँ। म अहिले अघि परेको गइरहेको छु, म मरेर लागिरहेको छु। हजुर जसरी हुन्छ मलाई यो मिलाइदिने दया दिनुहोस् दया।
तपाईँलाई यतिखेरको स्थितिमा तपाईँको अचल सम्पत्ति प्रतिको हो अथवा आर्थिक अवस्थाप्रतिको चाहिँ सहयोग अपिल गर्नुभएको छ तपाईँले?
मलाई गरी पाऊँ, म गरेर खान पाऊँ हजुर।
अलि प्रश्न बोलिदिनु होला, अलि सुनिन्छ।
दाइ तपाईँले जानकारी गराइदिनुहोस् न, यतिखेर अचल सम्पत्तिको लागि प्रोसेस हो या तपाईँहरूको आर्थिक स्थितिको लागि हो अपिल गर्नुहुन्छ जो दर्शक यतिखेर हेरिराख्नु भएको छ?
विशेष गरी त आर्थिक अवस्था नै यस्तो छ सर।
हजुर हजुर,
अब अचल सम्पत्तिको नि अब केही भएदेखि अब सम्पत्ति हामीले पाएर नि राम्रो भएदेखि त्यो राखेर केही बाबाको उपचार गर्न हुन्थ्यो, त्यो पनि पाइरहेको छैन सर। अहिले त स्थिति त अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ सर अलि समस्यै छ, नाजुक छ।
स्थिति नाजुक छ पक्कै पनि। आदरणीय दर्शकवृन्द, तपाईँहरूमा आज हामीले विगत 5 वर्षदेखि दुवैवटा मृगौला फेल भएर एउटै थलामा बस्नुभएका रामबहादुर नेपालीको पीडा जस्ताको तस्तै प्रस्तुत गर्यौँ। तपाईँ जुन ठाउँबाट हेरिराख्नु भएको छ र उहाँको पीडाप्रति अथवा तपाईँका मनमा भएका प्रतिक्रियाहरू तपाईँ हामी जो नेपाली एउटा दाजुभाइ दिदीबहिनी आमा बुवा हामी चाहिँ एउटा भाइचाराको सम्बन्धले गर्दाखेरि उहाँलाई बचाउन सक्ने कुनैमा त्यस्तो चाहिँ जब भित्री हृदयबाट नै सहयोग गरौँ भनेर भन्ने सोचको हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्स अथवा उहाँहरूसँग सम्बन्धित रामबहादुर नेपाली नुवाकोटको हुनुहुन्छ जो यतिखेर चाहिँ टोखा नगरपालिका स्थित गैरी गाउँमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस्, यो अपिल गर्दछौँ भन्दै यो क्रममा आदरणीय दर्शकवृन्द, संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको अध्यक्ष हुनुहुन्छ माता सीता सुनुवारजी हुनुहुन्छ। स्वागत छ। यो घटनाको विषयमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी र जति हुनुहुन्छ यहाँ हेरिबस्ने दर्शक श्रोताहरूलाई धन्यवाद। र भन्दै यो चाहिँ के हो कस्तो हो भन्दाखेरि अब देखिरहनु भयो यहाँ पर्जामा यस्तो अवस्थाको मृगौला पीडित अब योभन्दा गत वर्ष 5 वर्षदेखिको उहाँको हो। हाम्रो चाहिँ उहाँ हाम्रो सांस्कृतिक संरक्षणको सदस्य हुनुहुन्थ्यो उहाँ। अहिले उहाँको अवस्था यस्तो छ, उहाँको श्रीमतीले चाहिँ दिनरात सबैसँग मागेर त गर्नुभयो, जति दया हुने दिए, सबैले सधैँ यो फेरि अहिलेको अवस्थाको अनुसार भएर पनि दिनु पनि नसक्ने अवस्थाको भाव हुँदाले चाहिँ उहाँलाई चाहिँ एउटा उहाँको चाहिँ आफ्नो भएका आफ्नो बाउको कि बाउको सम्पत्ति पाउँदैन भने पाउँदैन भन्नुहोस्। यति आफ्नो बाउको सम्पत्ति छोराको हक छ भने छोराको यस्तो अवस्था हुँदाखेरि उहाँको परिवार दाजुभाइले किन दिँदैन? एक नम्बरमा। दुई नम्बरमा उहाँलाई उपचार गर्नु पर्यो। उहाँको यो बेलामा उहाँको सम्पत्ति रहेर सम्पत्ति भएर पनि उहाँले चलन नपाएर उहाँको लडेर बेडमा मर्नुहुन्छ भने उहाँका नुवाकोटको जिल्लावासी, उहाँ नुवाकोटमा नि सांसद होलान्, नुवाकोटका मेयर होलान्, के गरिबस्छ नुवाकोटको मान्छेहरू? तर उहाँले हेर्नुपर्ने अवस्था हो यो अवस्थामा। त्यो भएपछि उहाँको सबै नुवाकोटे दाजुभाइ, उहाँ नुवाकोटे दिदीबहिनी सबैलाई म भन्छु, तपाईँहरूको जिल्लावासी, तपाईँहरूको दाजुभाइ, हाम्रो त एउटा चिनेर हामी पूर्व पश्चिम मेची महाकालीको मान्छे छौँ, तैपनि उहाँको पाउने भोग चलन गर्ने दाजुभाइ उहाँको सम्पत्ति उहाँको पाउनु पर्यो अवस्था। जति योभन्दा पहिला पनि कसैले 100 गरे, कसैले 50 गरे, कसैले 1000 गरे, गरेर सधैँ अवस्था छैन। सबै हुने मान्छे पनि मागी खाने बेला भयो यो बेला। कोरोनाको उसले गर्दाखेरि हुने मान्छे पनि मागी खाने बेला भयो हुँदाले चाहिँ सांस्कृतिक संरक्षण सामाजिक विकास नेपालको सदस्य चाहिँ रामबहादुर नेपालीलाई चाहिँ भएका जति हेर्नुहुन्छ, हेर्ने दर्शक श्रोताहरूले पनि हजुरहरूले पनि दिनुहोला, आफ्नो जति सक्दो दिनुहोला। र अस्ति योभन्दा पहिला लास्टको साउनको सोमबारमा पनि हामीले जति सक्दो संस्थाबाट उठाएर हामीले दियौँ, योभन्दा पहिला पनि दिएको हो। अनि त्यति बेला अनि हाम्रो संस्थाकै एकजना हाम्रो मधुमाता हुनुहुन्छ, उहाँले पनि 2 बोरा चामल 5000 पैसा उहाँले पनि लिएर दिनुभयो।
त्यति गरे
भनेपछि विगत 5 वर्षदेखि उहाँको स्थिति यस्तो छ।
यस्तो छ।
तपाईँहरूको संस्थामा कति वर्षदेखि जोइन हुनुभयो उहाँ?
1.5 वर्ष 2 वर्ष पहिला जोइन हुनुभएको थियो, त्यहाँबाट उहाँले नसकेर उहाँले छोड्नुभयो। अनि छोडिसकेपछि पनि हामीले निरन्तर जति सक्दो सहयोग गरेका छौँ। संस्था पनि त्यति ऊ छैन भएको,
पक्कै पनि दुवैजना माताहरू हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। किन तपाईँहरू त यत्रो सङ्घ संस्था चलाएर बसिराख्नु भएको छ, उहाँ चाहिँ यसरी म अन्यायमा परेँ, मैले पाउनुपर्ने अचल सम्पत्ति पनि पाइनँ भनेर भन्दाखेरि तपाईँको संस्थाहरूबाट केही थ्रो भएन त्यहाँनिर?
त्यही भएर आज यहाँ हजुरहरूलाई बोलाएर यहाँ गरेको। जति हामीले दियौँ, जति हामीले गर्ने अरूले उठाएर गऱ्यौँ।
हजुर हजुर।
अब हाम्रो पनि गरी केही नलागेपछि मिडियाकर्मी राखेपछि उहाँहरूको परिवार होला, उहाँहरूको दाजुभाइ होला, उहाँहरूले उहाँको भोग चलन अंश पाउनु पर्यो। बस अंश पाएर त्यही अंश राखेर उहाँले उद्धार गर्नु पर्यो।
माताजी, उहाँको आफन्तजनहरूले सुनेर बसिराख्नु भएको छ, हेरेर बसिराख्नु भएको छ। यदि कोही कसैले हेर्नुभयो भने के भन्नुहुन्छ?
हजुर,
अबको यो स्थितिमा पनि यदि उहाँहरूले पाउनुपर्ने कुरा पाउनु भएन भने अबको स्थिति के कस्तो हुन्छ त?
अबको स्थिति भनेको जब उहाँको छोरा हो, बाउ नुवाकोटको जिल्लावासी भएपछि उहाँको पाउनु पर्ने नि उहाँले आफू खुसी, उहाँको छोरा हुनुभएको छ उहाँनिर है, उहाँ बाबु लाग्दो आफूले कानुनी रूपमा जे चल्छ त्यही अनुसार जानु, त्यही भन्छु।
हजुर हजुर हजुर
यदि दिनु भएन भने उहाँहरूले आफ्नो ए बाबा मान्छेको एउटा बाहिरको पर चक्री मान्छेले त हामीले दया गरेर उहाँलाई सहयोग गर्छौँ भने आफ्नो नुन खाने 10-13 दिन रात दाजुभाइको गति हो त, उहाँले दिनु पर्दैन। उहाँको जति छ होइन ठिक छ, मैले अंश बेचेन, बेचबिखन भएन, जति छ है हामी हुनेले पैसा राखौँ ल, उहाँलाई 2-4 लाख यतिले फालिदिए त उहाँको पनि त एउटा आत्माले एउटा ऊ हुन्थ्यो नि त। उहाँको आत्मा रात दिन रोएर गर्दा आफ्नै दाजुभाइले चाहिँ सम्पत्ति दिँदैन र लोभले राख्छ भने चाहिँ भोलि मरेर त्यसले के लान्छ? भएको लाल पूर्जामा आफूले राख्ने त्यस्तो त मा नलायक हो। तर जति यो मिडिया सुन्नुहुन्छ अवश्य सुन्नुहुन्छ, तर हजुरले अबको दिनदेखि लगेर 10, 7, 35 दिनभित्रमा नि हजुरको परिवारले चाहिँ केही गरेन भने हजुरले मुद्दा जहाँ जानुहुन्छ कानुनी रूपमा चल्छु होइन त,
हजुर हजुर।
चल्छ।
कानुनी रूपमा चल्नु पर्यो। जति यो यसो गरेर सधैँ भएन, दिनेले दिइसके, अब दिनेको पनि केही लाग्दैन, नलागेपछि आफ्नो घरमा जति छ जय जथा त्यो बेचेर उपचार गर्नु पर्यो, सक्ने होइन त
अबको प्रोसेस के हुन्छ तपाईँ भनिदिनुहोस्, अबको प्रोसेस के हुन्छ?
अबको प्रोसेस।
उहाँले साथ सपोर्ट गर्छौँ, हाम्रो सङ्घ संस्थाबाट हुने जति सपोर्ट गर्छौँ भनिराख्नु भएको छ, अब प्रोसेस के हुन्छ?
अब त्यही जग्गा राखेरै अब बाबाको उपचार त गर्नु पर्यो, उहाँहरूले पनि सहयोग गर्नुभएको छ अहिलेसम्म।
हजुर हजुर।
अब मेरो भनाइ पनि त्यही नै छ, किनकि हामीले पनि एउटा न्याय पाउनु पर्यो। अब केही लाल पूर्जा मात्रै भएर हाम्रो हातमा आयो भने भोलि त्यो राखेर मेरो बाबाको उपचार त गर्न पाउँथेँ कि भन्ने मेरो पनि आश छ। अब प्रोसेसमा जानुपर्छ यो कुरामा,
जानुपर्छ कि जानु पर्यो भन्ने तपाईँको सोच हो?
जानै पर्यो, जानै पर्यो।
पक्कै पनि माताजी, जो दर्शक तपाईँहरूलाई हेरिराख्नु भएको छ यतिखेर, उहाँहरूलाई भनिदिनुहोस् के भन्न चाहनुहुन्छ?
जतिले हेर्नु भएको छ यो मिडिया, जति चाहिँ हुनुहुन्छ, जतिले आफूले सक्दो अब गर्नेले त गरिसक्नुभयो, गर्नुहोला। र उहाँको जुन दाजुभाइलाई भन्छु यखेरीमा उहाँ दाजुभाइलाई नै भन्छु, तपाईँहरूले चाहिँ र यसरी चाहिँ मान्छे चाहिँ लास परेर चाहिँ ओछ्यानमा परेर एउटा मृगौला डायलासिस गर्ने पैसासम्म नभएर यसरी बस्दाखेरि तपाईँहरूलाई त्यो जग्गा भोलि जग्गाले तपाईँहरूलाई के गर्छ, यो उहाँको चाहिँ पाउनु पर्ने पाउनु पर्यो। यदि उहाँले पाउनु दिनु भएन भनेदेखि तपाईँ कानुनी रूपमा जानुहोला, यही भन्छु। र जति सक्नुहुन्छ मैले यही भन्नुको लागि यहाँ हाम्रो सरहरूलाई बोलाएर बिन्ती गरेर उहाँहरू आइदिनु भयो, हजुरको उहाँको मेरो निमन्त्रणा स्वीकारेर उहाँको लागि आइदिनु भयो भन्दै यो मिडियाकर्मीहरूलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
तपाईँको छेउमा हुनुहुन्छ माताजी हुनुहुन्छ, उहाँले पनि सहयोग गरिसकेको छु मैले यहाँ चाहिँ आएर भनेर भन्ने खालको कुरा, तपाईँ पनि जानकारी गराइदिनुहोस् दर्शकहरूलाई के कस्तो खालको सहयोगहरू हो।
हजुर, मैले पनि अस्ति त्यही लास्ट सोमबारमा यस्तै अवस्थामा देखेँ उहाँ उता संस्थामै। अनि देखेपछि मलाई एकदम मन एकदम भित्रैदेखि एकदम खाएर उहाँलाई मैले के भन्नु भने त अब अवस्था यस्तो छ, आर्थिकको अवस्था छ, मलाई केही उस छैन भनेपछि मैले उहाँलाई हुन्छ त नि, अब भोलि अब डायलिसिस गर्नुलाई पैसा छैन भने म 5000 पैसा दिन्छु, 2 बोरा चामल दिन्छु भनेर मैले सहयोग गरेँ।
हजुर हजुर
अनि फेरि हिजो अस्तिको दिन पनि उहाँ रोएर धेरै उ गर्नुभयो कि। त्यसपछि अनि मैले भनेको ए अनि हजुरको को छ, के छ, कसो छ भनेर मैले त्यो कुरा राखेर अनि अहिले हजुरहरूलाई यसरी यहाँनिर मैले उ गरेको हो।
अब जो दर्शक इच्छुक हुनुहुन्छ नि, हजुर
अब गर्ने मैले जे गर्ने मैले सहयोग गर्यो, बारम्बार त अब हामी सब उ गर्नु सकिँदैन। अब अरूले पनि यस्तै हामीले जस्तै गरेर अरूले पनि देओस् के, यसै गरेर अब कति सक्छ सहयोग, अब सक्नेले गरोस् भन्ने हाम्रो पनि अलिकति धारणा हो, त्यही हो है।
पक्कै पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद।
ल धन्यवाद सम्पूर्ण मिडियाकर्मीलाई।